यहाँभन्दा अगाडि चारचोटिसम्म इजलास सारेका कारणले पनि केही न केही यो मुद्दालाई के नै छ कि भन्ने अर्थमा पुर्याइयो। दोस्रो कुरा के हो भने चाहिँ यो चाहिँ अहिले देशमा घटेका घटित घटनाक्रमहरू जसको पछिल्लो डेभलपमेन्ट देखिन्छ नि, यी कारणहरूले पनि नेपालमा चाहिँ कस्तै चाहिँ धेरै पुरुषहरू बलात्कारी हुन् कि जस्तो अर्थ गर्ने गरिकन सञ्चार माध्यममा समाचारहरू आए, महिला अधिकारवादीहरू बोल्नुभयो, एमएसटी इन्टरनेसनल जस्ता संस्थाहरू तर अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ नेपालमा चाहिँ रेपको सन्दर्भमा हदम्यादै संशोधन गर्नुपर्छ, हदम्यादै राख्नु हुँदैन भनेर जसरी नेपाली पुरुषहरू चाहिँ तपाईँको हिंस्रक प्रकृतिका चाहिँ रेपिस्ट छन् जस्तो गरिकन जुन चाहिँ बजारमा एउटा खैला बैला मचाइयो, असर पर्या हुन सक्छ। अदालतको आदेशलाई मान्न सबै बाध्य भए पनि यो आदेशमा आखिर तत्काल प्राप्त प्रमाणद्वारा त पल शाह दोषी हो भन्न सकिने पर्याप्त आधार र प्रमाण थिएन। मिसिल संलग्न प्रमाणमा वारदात स्थापित हुँदैन थियो। जुन होटलमा वारदात भयो भनिएको त्यो होटलमा एउटै कोठामा चाहिँ यी दुईजना चाहिँ सँगै चाहिँ एउटै कोठामा बसेको भन्ने प्रमाणित हुँदैन थियो। यहाँ त बरु के हो भने त्यो होटलमा काम गर्नेले आएर कोठा नम्बर 101 र 102 छुट्टा छुट्टैमा बसेको भनिदिएका थिए। जुन घरमा बसिएको भनिएको छ त्यो घरमा छुट्टा छुट्टै रुममा बसेको मिसिल संलग्न प्रमाणबाट देखिन्थ्यो। यी कुराको यथोचित मूल्याङ्कन नभएको हुँदाखेरि वारदातै स्थापित नहुँदा नहुँदै पनि रेप जस्तो जघन्य प्रकृतिको मुद्दामा कोही महिलाले अभियोग लगाइदिएका आधारमा चाहिँ कोही व्यक्ति चाहिँ तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार हो भन्ने निष्कर्षमा अदालत पुग्नुले केही न केही चाहिँ दुखी तुल्याउने हरेक नागरिकका कुरा भए। इजलासले गर्ने आदेशहरूमा त्रुटि हुन सक्छन्, टिप्पणी योग्य हुन सक्छ भन्ने आधारमा नै न्यायालयको संरचना भएकाले यो आदेश बौद्धिक रूपमा छलफल योग्य छ। पल शाहलाई सर्वोच्च अदालत जानुभन्दा जिल्ला अदालतको सुरु मुद्दाबाट चाहिँ बरु मुद्दाकै क्रममा सफाइका लागि चाहिँ अगाडि बढ्नु न्यायकर हुन्छ।
अब यस
ठाउँ सर्वोच्च जानेछ, यो आदेश करेक्सन हुन सक्छ, तथापि त्योभन्दा छिटो बाटो भनेको जिल्ला अदालतको मुद्दा लगातार तत्कालै आइसकेको छ। 23 गते जस्तो लाग्छ मलाई यो मुद्दाको पेशी छ। त्यहाँबाट चाहिँ यो मुद्दामा चाहिँ पल शाह छुट्न सक्ने पर्याप्त आधार छ। त्यसैले यसबाट चाहिँ पल शाहका फ्यानहरू आत्तिनुपर्ने अवस्था छैन, चिन्तित हुनुपर्ने अवस्था छैन। यो त नितान्त एउटा निवेदन हो, त्यो जिल्ला अदालतले गरेको आदेशमा रित पुगेको छ कि छैन भन्ने मात्रै हो, मुद्दा होइन। यो मुद्दाका रोहमा हेरिएको होइन। त्यसैले उच्च अदालतका श्रीमानहरूले चाहिँ जिल्ला अदालतको आदेश सदर गर्नु भनेको पल शाह सधैँका लागि थुनामा गएको।
कुराकानी गर्नको लागि अधिवक्ता यज्ञमणि न्यौपाने सर हुनुहुन्छ। खास गरी भर्खर मात्र उच्च अदालत पोखराको आदेश आएको छ। पल शाह प्रकरणबारे हामीले निरन्तर फलोअप गर्दै आएका छौँ र पल शाहलाई कानुन बमोजिम सदर गरेको भनेर आदेश आएको छ। यस हिसाबले उनी अब थुनामै रहनेछन्। यो विषयमा अधिवक्ता न्यौपानेज्यूले कसरी हेर्नुभएको छ, यिनी विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
भर्खरै उच्च अदालतको आदेश आएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो आदेश हाम्रो विधिशास्त्रीय दृष्टिकोण, सर्वोच्च अदालतले अवलम्बन गरेका यस अगाडिका नजिर सिद्धान्त र कानुनको व्याख्या र मिसिल संलग्न कागजातहरूको चाहिँ सन्दर्भमा विवेचना जुन जसरी गर्नुपर्ने हो त्यसरी नगरिएको अवस्था छ।
यसले त पल शाहका फ्यानहरूलाई त एकदमै निराश बनायो नि, कसरी के भन्नु?
होइन, अब यो बौद्धिक रूपमा चाहिँ टिप्पणी योग्य यो आदेश छ। यो आदेशमा जुन जुन आधारलाई लिएर चाहिँ पल शाहलाई जिल्ला अदालतले थुनामा पठाउन गरेको आदेश सदर हुन्छ भनेर गरिएको छ नि, यहाँ पल शाहका तर्फबाट पेश भएका प्रमाणहरूको विवेचना गरिएको छैन, ती प्रमाणहरूको यथोचित मूल्याङ्कन गरिएन। यो सन्दर्भमा जहाँ दुर्गेश थापा लगायतका व्यक्तिहरूले बोलेका थिए नि, झोला बोकेर चाहिँ दाङै पठाउने र जसरी भए पनि यसलाई फसाउनका लागि प्रमाण सङ्कलन गरौँ, नाबालिका तिमी खुट्टा नकमाऊ भनेको थियो नि। र
भनेपछि यो आदेशमा षड्यन्त्रको गुन्जाइस देखिन्छ होइन त?
अदालतको आदेशलाई षड्यन्त्रको गुन्जाइस एउटा वकिलले भन्दैन र अदालतको आदेश षड्यन्त्रको गुन्जाइस हुँदैन। अदालतले गरेको आदेश मान्न सबै बाध्य हुन्छ।
हजुर।
यो जम्मा के हुन्छ भने बौद्धिक टिप्पणी योग्य हुन्छ, बौद्धिक रूपमा यो टिप्पणी योग्य छ। यो विधिशास्त्रीय दृष्टिकोण विपरीतको आदेश हो।
यो सर्वोच्च अदालतबाट करेक्सन हुन सक्ने प्रकृतिको देखिन्छ।
जस्तो योभन्दा अगाडि एक ढङ्गको चर्चा पनि थियो, पल शाह पक्षका वकिलहरूले चाहिँ राम्रोसँग बहस गर्न सकेनन् अथवा उनीहरूलाई चाहिँ पारिश्रमिक पुगेन भन्ने तर्क पनि आइरहँदा यसमा चाहिँ के भन्न सकिन्छ? यसलाई चाहिँ कति तर्कसङ्गत मान्न सकिन्छ?
होइन, वकिललाई बहस नपुगेकाले चाहिँ इजलासले मान्छे थुन्ने भन्ने हुँदैन।
पारिश्रमिक नपुगेका।
होइन, त्यो तर्फ पारिश्रमिकसँग मुद्दाको फैसलालाई जोडेर हेर्नु हुँदैन, त्यो अतिरञ्जित कुरा हो। होला कसको क्षमता कति हुन्छ इजलासमा आफ्नो शक्ति बौद्धिकता प्रदर्शन गर्ने कुरामा हरेक कानुन व्यवसायको इन्डिभिजुअल कुरा हो, आफ्नो क्षमता कति प्रदर्शन गर्न सक्नुभयो त्यो एउटा कुरा भयो। तर बहस नपुगेका कारणले चाहिँ फिस नपुगेका कारणले बहस कम्ती गरे भन्ने यस्तो तर्क त गर्न हुँदैन। हेर्नुहोस्, त्यो तर्क चाहिँ होइन, गलत कुरालाई त गलतै भन्नुपर्छ। तर पनि केही न केही चाहिँ कमजोरी भएको छ। हेर्नुहोस्, यहाँभन्दा अगाडि चारचोटिसम्म इजलास सारेका कारणले पनि केही न केही यो मुद्दालाई के नै छ कि भन्ने अर्थमा पुर्याइयो।
जस्तो
दोस्रो कुरा के हो भने चाहिँ यो चाहिँ अहिले देशमा घटेका घटित घटनाक्रमहरू जसको पछिल्लो डेभलपमेन्ट देखिन्छ नि, यी कारणहरूले पनि नेपालमा चाहिँ कस्तै चाहिँ धेरै पुरुषहरू बलात्कारी हुन् कि जस्तो अर्थ गर्ने गरिकन सञ्चार माध्यममा समाचारहरू आए, महिला अधिकारवादीहरू बोल्नुभयो, एमएसटी इन्टरनेसनल जस्ता संस्थाहरू तर अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ नेपालमा चाहिँ रेपको सन्दर्भमा हदम्यादै संशोधन गर्नुपर्छ, हदम्यादै राख्नु हुँदैन भनेर जसरी नेपाली पुरुषहरू चाहिँ तपाईँको हिंस्रक प्रकृतिका चाहिँ रेपिस्ट छन् जस्तो गरिकन जुन चाहिँ बजारमा एउटा खैला बैला मचाइयो, त्यसको पनि केही न केही असर पर्या हुनसक्छ।
हजुर।
यसको अर्थ यो होइन अदालतमा न्याय सम्पादन कार्यमा कसैले हस्तक्षेप गर्यो भन्न मिल्दैन, तथापि परिस्थिति त्यसले पनि केही न केही त तपाईँको मानिस हो, इजलासको पनि केही विवेक हुन्छ वा त्यस्ता कुराले पनि प्रभाव परे कि भन्ने अनुमान त गर्न सकिन्छ।
जस्तो तपाईँ यो पल शाह प्रकरण आएदेखि नै एक ढङ्गले पल शाह निर्दोष हुन् भन्ने तरिकाले वकालत गर्दै आउनुभएको छ। यो आदेशले त तपाईँलाई पनि निराश बनाएको होला होइन?
यसो छ, आदेशका कारण निराश र खुसी भन्दा पनि हेर्नुहोस्, आज पल शाहलाई अदालतले धरौटी या साधारण तारिकमा छोडेको भए पनि खुसी र दुखी भन्दा पनि के हो भने कानुन बमोजिम इन्साफ हुँदाखेरि न्यायालयप्रतिको आस्था र विश्वास बढ्ने हो। तर अब चाहिँ कानुन बमोजिम निर्णय हुँदाखेरि अदालतको आदेशलाई मान्न सबै बाध्य भए पनि यो आदेशमा आखिर तत्काल प्राप्त प्रमाणद्वारा त पल शाह दोषी हो भन्न सकिने पर्याप्त आधार र प्रमाण थिएन। मिसिल संलग्न प्रमाणमा वारदात स्थापित हुँदैन थियो। जुन होटलमा वारदात भयो भनिएको त्यो होटलमा एउटै कोठामा चाहिँ यी दुईजना चाहिँ सँगै चाहिँ एउटै कोठामा बसेको भन्ने प्रमाणित हुँदैन थियो। यहाँ त बरु के हो भने त्यो होटलमा काम गर्नेले आएर कोठा नम्बर 101 र 102 छुट्टा छुट्टैमा बसेको भनिदिएका थिए। जुन घरमा बसिएको भनिएको छ त्यो घरमा छुट्टा छुट्टै रुममा बसेको मिसिल संलग्न प्रमाणबाट देखिन्थ्यो। यी कुराको यथोचित मूल्याङ्कन नभएको हुँदाखेरि वारदातै स्थापित नहुँदा नहुँदै पनि रेप जस्तो जघन्य प्रकृतिको मुद्दामा कोही महिलाले अभियोग लगाइदिएका आधारमा चाहिँ कोही व्यक्ति चाहिँ तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार हो भन्ने निष्कर्षमा अदालत पुग्नुले केही न केही चाहिँ दुखी तुल्याउने हरेक नागरिकका कुरा भए। तर अदालतको इन्साफ हो, अदालतको आदेश हो। यसैले तीन तहको अदालतको कल्पना गर्यौँ हामीले। सर्वोच्च अदालतलाई अभिलेख अदालतको रूपमा मान्यौँ, सर्वोच्च अदालतले प्रतिपादित सिद्धान्त नजिरको रूपमा मान्यौँ। त्यसैले सर्वोच्च अदालतबाट करेक्सन हुन सक्ने ठाउँ बनायौँ। त्यसो भएकाले इजलासले गर्ने आदेशहरूमा त्रुटि हुन सक्छन्, टिप्पणी योग्य हुन सक्छ भन्ने आधारमा नै न्यायालयको संरचना भएकाले यो आदेश बौद्धिक रूपमा छलफल योग्य छ, त्रुटिपूर्ण छ।
जस्तै यो त्रुटिपूर्ण भनिरहँदा, यो आदेशलाई तपाईँले त्रुटिपूर्ण भनिरहँदा तपाईँको विचारमा चाहिँ आज पल शाह के धरोटीमा छुट्नु पर्थ्यो?
मिसिल संलग्न कागजातले वारदात स्थापित नभइराखेको अवस्था नम्बर 1। नम्बर 2 चाहिँ मान्छेलाई थुनामा राख्ने अर्को कारण के हुन्छ भने ऊ बाहिर निस्क्यो भने पीडित, जाहेरवाला अथवा मौकामा कागज गर्ने व्यक्तिहरू वा दसी प्रमाणलाई चाहिँ अन्यथा गराउन सक्छ, कसैलाई प्रभाव दबावमा पारेर होस्टाइल गराउन सक्छ भन्ने आधारमा पनि व्यक्तिलाई थुनामा राखिने हो।
तर जिल्ला अदालतको मुद्दा त मा त सम्पूर्ण बुझ्ने प्रमाण बुझिसकिसके पछाडि पल शाह धरोटीमा छुटेको भए पनि कसैलाई होस्टाइल गराउने या उसले चाहिँ यो मुद्दामा दबाब प्रभाव सिर्जना गर्ने या मुद्दालाई ट्विस्ट गराउन सक्ने अवस्था एकातर्फ थिएन। दोस्रो कुरा के हो भने मान्छेलाई थुनामा राख्ने मुद्दा अन्तिम नहुन्जेलको अर्को आधार के हो भन्दा निज भोलि सम्भावित मुद्दाबाट फैसला हुँदाखेरि ठहर्यो भने निज भागी जान सक्ने अवस्था रह्यो र फैसला कार्यान्वयन हुन नसक्ने अवस्था भयो, विदेश पलायन हुन सक्ने अवस्था भयो भनी थुनामा राख्ने हो। तर पल शाह त आफै चाहिँ उपस्थित नगरेर आफै सरेन्डर गरेर म माथि लागेको आरोप चाहिँ को सन्दर्भमा अनुसन्धान होस् भनेर चाहिँ सरेन्डर गरेको व्यक्ति त आखिर भोलि अदालतले फैसला गरेर उसलाई दोषी नै ठहर गर्थ्यो भने पनि त ऊ त हाजिर हुन सक्थ्यो। यी आदि कुराको चाहिँ न्यायिक रूपमा विवेचना भएन, यान्त्रिक रूपमा यो चाहिँ आदेश आयो, त्यसैले यो आदेश चाहिँ त्रुटिपूर्ण छ।
जस्तो पल शाहलाई चाहिँ फसाउन विभिन्न शक्ति केन्द्रहरू अथवा एनजिओ आइएनजिओहरू पनि लागेको भनेर आरोप लागिरहँदा तपाईँ यसमा कतै यसमा पनि भन्नाले कुनै त्यस्तो भएको हुनसक्छ भन्ने आधार केही देख्नुहुन्छ?
होइन, अदालतले गरेको आदेशमा आइएनजिओ र एनजिओको कारण चाहिँ थुनामा गयो भन्न हामी कानुन व्यवसायीले भन्दैनौँ र भन्न सकिँदैन।
होइन, कति महिला अधिकारवादीहरूले पल शाहलाई फसाउनको लागि एक ढङ्गले सङ्गठित रूपमा लागेको र त्यही अनुसार गतिविधि गरिरहेको, उजुरी लगाउन पनि त्यही अनुसार लगाएको भन्ने पनि त जबरजस्त चर्चा छ नि त।
होइन, प्रमाणको सङ्कलनको क्रममा यस्ता कुराहरू चाहिँ भएका र संलग्न भएको भन्ने कुरा यत्रतत्र छताछुल्ल भइसकेकै छ। म यो विषयमा बोलेर छुचो हुन चाहन्न, तर अदालतबाट हुने आदेशलाई चाहिँ एनजिओ आइएनजीको प्रभाव भन्नु चाहिँ मिल्दैन। हेर्नुहोस्, त्यो चाहिँ अदालतको आफ्नो विवेक र न्यायको प्रयोग गरेको हो, त्यो त्रुटिपूर्ण हुन सक्छ, तर कसैको प्रभाव र दबावमा चाहिँ हुँदैन।
भनेपछि आज जसरी उच्च अदालत पोखराबाट आदेश आयो नि, यसलाई चाहिँ के भन्न सकिन्छ? अब पल शाह चाहिँ नछुट्ने सम्भावना बढायो, अब कसरी अगाडि बढ्छ अब यो कानुनी प्रक्रिया उनीबारे चाहिँ?
होइन, त्यस्तो होइन। हेर्नुहोस्, यो उच्च अदालतको आदेश भनेको जम्मा जिल्ला अदालतमा प्रहरीले अनुसन्धान गरेर सरकारी वकिलले अभियोग पत्र बुझाउँदाखेरि प्राप्त भएका प्रमाणका आधारमा पल शाह निर्दोष हुन् कि होइनन् भन्ने सन्दर्भमा मात्रै हेरिने हो। पछिल्लो चरणमा जुन परिस्थितिमा आधारभूत परिवर्तन भयो नि, नाबालिकाले आफू पीडित नभएको, पलले करणी नगरेको, आफू चाहिँ भर्जिनिटी कायम रहेको र आफ्नो सतीत्वमाथि प्रश्न उठाउने ठाउँै नभएको भनेर अदालतमा गरेको बयानको सन्दर्भमा यसमा विवेचना हुँदैन, यसमा विवेचना भएको छैन। पीडितका चाहिँ बाबुले चाहिँ सजा 6 देखि 15 सम्म चाहिँ विभिन्न व्यक्तिहरूको प्रभाव दबावका कारण चाहिँ आफूले जाहेरी दिन पुगेको, तर वास्तवमा आफ्नी छोरी चाहिँ पलले करणी गरेर चाहिँ पीडित भएको होइन भन्ने गरेको बयान पनि यो चाहिँ आदेशमा यो उल्लेख गरिँदैन र यसमा विवेचना भएको हुँदैन।
उल्लेख गरियो।
दुर्गेश थापा लगायतका व्यक्तिहरूले पनि हामीले चाहिँ यो पल शाहले करणी गर्यो र यहाँ बलात्कार भयो भन्ने हामीहरूलाई लाग्दैन र भएको होइन, हामीले चाहिँ मौकामा बोलेको कुरा चाहिँ गलत हो भनेर अदालतमा आएर बोलेको कुरा पनि यो मिसिलले चाहिँ विवेचना गर्दैन, गरेको छैन उच्च अदालतले र गर्ने अवस्था होइन। यी सम्पूर्ण कुरा जिल्ला अदालतको सुरु मिसिलबाट हेरिने भएकाले जिल्ला अदालतको मुद्दाबाट पल शाहले इन्साफ प्राप्त गर्न सक्ने पर्याप्त ठाउँ छन्, आधार छन्। भलै पुलिसमा ले अनुसन्धान गर्दाखेरि नै वारदात स्थापित हुँदैन थियो भन्ने आधारमा उच्च अदालतले धरौटीमा छोड्न सक्ने भएका कारण उच्च अदालत गएको हो यो मुद्दा। तर रेगुलर सुनवाई भइराखेको र जिल्ला अदालतबाट प्रमाण पनि बुझिसकेको अवस्थामा जिल्ला अदालतबाटै चाहिँ प्रमाणकै मूल्याङ्कन भएर फैसला हुने र भोलि पुनरावेदकीय रोबाट उच्च अदालतबाट हेर्ने नै हुँदा भन्ने अवस्थालाई शिरोधार्य गरेर उच्च अदालतले गरेको आदेश भएका कारण यो आधारबाट जिल्ला अदालतबाट पलले सफाइ पाउँदैन भन्ने कुरामा भन्न सकिँदैन। पर्याप्त ठाउँ छ र यो आदेशका कारण कुनै पनि जिल्ला अदालतको मुद्दालाई असर गर्दैन।
जस्तो यति धेरै दलिल र कारणहरू तपाईँले पेश गरिरहँदा यो कुरा चाहिँ त्यहाँ चाहिँ किन सुनवाई भएन? सरकारी वकिलहरूले चाहिँ यसलाई चाहिँ किन भन्नाले एक ढङ्गले सम्भावित कारणको रूपमा नलिएर यो चाहिँ फैसला चाहिँ उल्टो आयो भन्न सकिन्छ अथवा आदेश चाहिँ उल्टो आयो भन्न सकिन्छ?
होइन सर, होइन, त्यही त दुई तिनवटा कारण हुन्छन्। हेर्नुहोस्, कतिपय त पल शाहका तर्फबाट पेश गर्नुपर्ने ती दशी प्रमाणहरू सुरुमा पेश भएका थिएनन्, ती आधार कारणबाट पनि केही न केही भयो होला। दोस्रो कुरा चाहिँ रेगुलर सुनवाई भइराख्ने मुद्दा भएको कारणले पनि यो भयो होला। तेस्रो कुरा यही इजलासबाट अगाडि बेन्चमा चढ्दाखेरि पनि पेशी स्थगन भइराखेको कारणले पनि कतिपय असर गर्न सक्छन्। चौथो कुरा बदलिँदो परिस्थितिमा चाहिँ रेपका सन्दर्भमा विभिन्न मुद्दाहरू पनि छन्।
यसले पनि यहाँ चाहिँ अलिकति केही न केही त असर गर्ला। तर यी जेसुकै कुरा भए पनि वास्तविक रूपमा इजलास यस्ता कुराबाट चाहिँ कहीँ पनि बायस हुँदैन के।
अब पल शाहले चाहिँ कसरी न्याय पाउँछन् त? उनले सफाइ पाउने सम्भावना कतिको छ?
अब
सर्वोच्च अदालतमै पुग्नुपर्छ कि उनी अथवा के गर्नुपर्छ?
पल शाहलाई सर्वोच्च अदालत जानुभन्दा जिल्ला अदालतको सुरु मुद्दाबाट चाहिँ बरु मुद्दाकै क्रममा सफाइका लागि चाहिँ अगाडि बढ्नु न्यायकर हुन्छ।
अब
ठाउँ सर्वोच्च जाने छ, यो आदेश करेक्सन हुन सक्छ, तथापि त्योभन्दा छिटो बाटो भनेको जिल्ला अदालतको मुद्दा लगातार तत्कालै आइसकेको छ। 23 गते जस्तो लाग्छ मलाई यो मुद्दाको पेशी छ। त्यहाँबाट चाहिँ यो मुद्दामा चाहिँ पल शाह छुट्न सक्ने पर्याप्त आधार छ। त्यसैले यसबाट चाहिँ पल शाहका फ्यानहरू आत्तिनुपर्ने अवस्था छैन, चिन्तित हुनुपर्ने अवस्था छैन। यो त नितान्त एउटा निवेदन हो, त्यो जिल्ला अदालतले गरेको आदेशमा रित पुगेको छ कि छैन भन्ने मात्रै हो, मुद्दा होइन। यो मुद्दाका रोहमा हेरिएको होइन। त्यसैले उच्च अदालतका श्रीमानहरूले चाहिँ जिल्ला अदालतको आदेश सदर गर्नु भनेको पल शाह सधैँका लागि थुनामा गएको होइन, मुद्दाका क्रमबाट छुट्ने सम्भावना अत्यधिक बढी छ।
तर के छ अब कतिपयले यस्तो आश गरेका छन् कि तपाईँ लड्नु भएको भए केही हुन्थ्यो कि, के तपाईँले लड्नु भएको भए पल शाहलाई छुटाउन सक्नुहुन्थ्यो?
मैले आफू त्यसरी मैले लड्दाखेरि पल शाहको मुद्दा छुट्ने भनेर मैले आफूलाई त्यसरी व्याख्या र विवेचना गर्नु गलत हुन्छ। अब त्यो चाहिँ के हो भने इफ र बटका कुरामा नजाउँ। पल शाह अहिले उच्च अदालतबाट थुनामा जानुभयो, जिल्ला अदालतको मुद्दामा मैले सकेसम्म सहयोग गरेर पल शाहलाई बाहिर निकाल्ने कुरामा म तपाईँहरूको मिडिया मार्फत आफ्नो प्रतिबद्धता जाहेर गर्छु।
कतिको सम्भावना देख्नु भएको छ पल शाहले सफाइ पाउँछन् भन्ने कुरामा चाहिँ?
जिल्ला अदालतबाट सफाइ पाउने सम्भावना पर्सेन्टेजमा 90% हुन सक्छ।
मान्छे खुसीको खबर छिट्टै आउँछ,
त्यो भनेको डिस्टिङसनभन्दा माथिको कुरा हो, धेरै लाग्दैन।
त्यो समय प्रक्रिया चाहिँ कतिको लम्बिन्छ?
हेर्नुहोस्, अब आउँदो पेशीमा जिल्ला अदालतको बहस पैरवी हुँदा आवश्यक पर्यो भने शरीर परीक्षण गर्ने डाक्टरलाई बोलाएर बकपत्र हुन सक्छ, बाद बाँकी अरू कुराको अङ्ग पुगेको छ, मुद्दा अन्तिम हुन्छ।
तर पटक पटकको आदेशले पल शाहका फ्यान 3 करोड नेपालीलाई त निराश बनाएको छ। अब त सम्भावना कम हुँदै गएको हो कि भन्ने तरिकाले उनीहरूले सोच्न थालेका छन्।
मुद्दामा सम्भावना कम भएको होइन, जम्मा होइन, त्यस्तो होइन। हेर्नुहोस्, त्यसरी हामीहरूले बुझ्न हुँदैन, किनभने एउटा मुद्दालाई प्रक्रियालाई विश्वास गर्नुपर्छ। उच्च अदालतले हेरेको पछिल्लो परिवर्तित घटनाक्रमलाई उच्च अदालतको निवेदनले हेर्न पाउँदैन थियो के। यो नितान्त उच्च अदालत पुगेको मुद्दा होइन। जिल्ला अदालतको मुद्दालाई असर गर्ने गरी आदेश गरियो भने भोलि पुनरावेदनको रोहमा उच्च अदालतले गर्ने फैसलामा असर गर्छ भनेर पनि उच्च अदालतले हेर्ने हुँदा उच्च अदालतको आदेशलाई पनि त्यसरी अन्यथा हो, यो आदेश चाहिँ ले चाहिँ साह्रै धेरै बेरित छ भन्न पनि सकिएन। के भनेको रित र बेरितको कुरा बौद्धिक बहसको कुरा हो, तर जुन पल शाह छुट्टै छुट्टै नै यसका कारणले असर गर्छ भन्न मिल्दैन।
तपाईँले सुरुदेखि नै पल शाहको पक्षमा एक ढङ्गले दिलो ज्यान दिएर वकालत गरिरहँदा पल शाहलाई भेट्न चाहिँ कहिले जाने त तपाईँ?
मैले त पटक पटक भेटेको छु, उहाँसँग मेरो संवाद भएको छ।
अब कहिले जाने भने कि अब आज पनि आदेश त निराशाजनक आयो।
होइन, म चाहिँ आदेश चाहिँ खुसीको र निराशाजनक हुँदाखेरि भेट्ने भन्दा पनि कानुनी रूपमा अडचन परेको बेला उसले जहिले बोलाउँछ त्यस दिन मैले चाहिँ उसलाई कानुनी सहयोग हिजो पनि गरे हो र भोलि पनि गर्छु।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद अधिवक्ताजी।
हस्, धन्यवाद, नमस्कार।